घर घरमा देउसी खेलेर नयाँ गठबन्धन बनाउने धन्दामा लाग्दैन, काङ्ग्रेस सरकार भत्काउने चलखेलमा छैन। विश्वप्रकाश शर्मा 20 लाखको लागतमा कार्यालय भवन निर्माण गर्दै। नेपाली काङ्ग्रेसले राष्ट्रिय सभा अध्यक्षमा उम्मेदवारी दिने घोषणा, तर कृष्णप्रसाद सिटोलालाई नराख्ने। काङ्ग्रेसले राष्ट्रिय सभा अध्यक्षमा उम्मेदवारी दिने, सिटोला उठ्लान् कि अन्य कोही, यसबारेमा पनि सम्पूर्ण जानकारी आजकै समाचारमा। प्रचण्ड सरकारलाई सफल बनाउन झलनाथ खनालको आह्वान, नयाँ गठबन्धन बनेपछि जनतामा आशा सञ्चार भएको दावी। शेरबहादुर देउवाले मान्लान् त महासमितिको म्यान्डेट। राजेन्द्र प्रसाद महन्तोको टिप्पणी, नयाँ सत्ता समीकरण लुटतन्त्र र भ्रष्टाचारमा मात्रै चल्नेछ, त्यहाँ सबै विवादित मान्छे र मन्त्री मात्रै बसेका छन्। आफू आफै फस्दै रवि लामिछाने, अनिता शाहको हत्या श्रीमान अचेत अवस्थामा फेला। महिला उत्पादनले बजार पाउने गाह्रो, रवि लामिछानेले जीबी राईलाई पक्राउ गर्न नसक्ने ठकुवा। माधव कुमार नेपाललाई प्रधानमन्त्री बनाउन एमाले अध्यक्ष केपी शर्मा ओली तयार। नयाँ गठबन्धनले नेकपा एमालेको मिसन 2084लाई डाइभर्ट गर्दैन वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल। माधव कुमार नेपाल हुने भए एक वर्ष प्रधानमन्त्री। नेपाली काङ्ग्रेससँगको गठबन्धन तोडेपछि रिसायो भारत, दियो प्रचण्डलाई यस्तो चेतावनी। सुदूरपश्चिम सरकार विस्तारले नागरिक उन्मुक्ति पार्टीमा रेशम चौधरी र रञ्जिता श्रेष्ठ विवादमा छताछुल्ल। प्रधानमन्त्री प्रचण्डको मन्त्रीहरूलाई विवादित नबनिकन काम गर्न निर्देशन। विद्युत प्राधिकरणको लापरवाहीले बिजुलीको पोल ढली करेन्ट लागेर 2 जनाको मृत्यु। राष्ट्रिय सभा अध्यक्षमा काङ्ग्रेसले उठायो उम्मेद्वार। नेकपा माओवादी केन्द्रले बोलायो संसदीय दलको बैठक, विश्वासको मतबारे छलफल हुने। अझै ढुक्क छैनन् विश्वासको मत पाउनेमा प्रचण्ड। सीमाको विषयमा चीन र भारतबीच पुनः मनमुटाव सुरु। लद्दाखमा भारतीय सेना र चीनको झडप। आखिर किन महत्त्वपूर्ण मन्त्रालय नलिकन एमाले सरकारमा गयो? यस्तो छ भित्री रणनीति। रवि लामिछानेले सक्ने ओली र प्रचण्डको भित्रभित्रै रणनीति हुँदै रवि लामिछाने गिरे पाएपछि फुत्त सरकारमा। र सिराहामा एक महिलाको विवश रूपमा हत्या, शङ्कास्पद 3 जना प्रहरीको नियन्त्रणमा। कास्की केन्द्रबिन्दु भएर भूकम्प के कति क्षति भयो यसबारेमा पनि सम्पूर्ण जानकारी आजकै समाचारमा। चितामा आगो लगाउँदा जलेर 2 जना घाइते। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, युट्युब च्यानल नेपाली खबरमा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, सदा झैँ आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाई हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ समाचारका साथ हामी तपाईहरुमाझ हरपल तथा दैनिक उपस्थित हुने गर्दछौँ। हाम्रा समाचार अपडेट तपाईहरूलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचारहरू अत्यन्तै महत्त्वपूर्ण छन्, भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। दर्शक महानुभाव आउनुहोस्, अब पहिलो खबरतर्फ लागौँ। सिराहाको गोलबजारमा एक महिलाको हत्या भएको छ। गोलबजार नगरपालिका 6 मा गैराती 35 वर्षीय अनिता कुमारी शाहको हत्या भएको जिल्ला प्रहरी कार्यालय सिराहाका प्रहरी उपरीक्षक एसपी सन्तोष आचार्यले जानकारी दिए। महिलामाथि धारिलो हतियार र सिलौटो प्रहार भएको पाइएको एसपी आचार्यले जानकारी दिए। आफ्नै घरमा खाजाघर सञ्चालन गर्दै आएकी शाहको शव अहिले पोस्टमार्टमका लागि लाहान अस्पताल पठाइएको छ। श्रीमान महेन्द्र कुमार शाह एउटै घरमा बसे पनि छुट्टा छुट्टै कोठामा सुतेको पाइएको र उनी सकुशल रहेको एसपी आचार्यले जानकारी दिए। घटनामा संलग्न रहेको आशंकामा 3 जनालाई पक्राउ गरी अनुसन्धान गरिरहेको प्रहरीको भनाइ छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले नेपाली काङ्ग्रेस नयाँ सरकार बनाउने धन्दामा नलाग्ने दावी गरेका छन्। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले यस्तो बताएका हुन्। उनले काङ्ग्रेस अब घर घरमा पुगेर देउसी खेली नयाँ सरकार बनाउने धन्दामा नलाग्ने बताए। उनले काङ्ग्रेस अहिलेको सरकार भत्काउन धार्ने पुर्याउनेतर्फ नलाग्ने बताएका हुन्। उनले काङ्ग्रेस अब जनताका मुद्दाहरू लिएर खरो रूपमा उत्रिने बताए। उनले धोका खाने जति कुनै दिन एक ठाउँमा आए बाँकी व्यवस्था आफै हुने भएकाले काङ्ग्रेस सरकार भत्काउने चलखेलमा नलाग्ने स्पष्ट पारेका छन्। उनले नेपाली काङ्ग्रेसबाट सरकारमा गएका केही मन्त्रीहरूको भूमिका मन्त्रीको रूपमा चित्त बुझ्दो नभएको कुरा काङ्ग्रेस आफैले भनेको भए पनि प्रधानमन्त्री पुष्पकमल दाहालले मन्त्री फेर्नुको सट्टा हतार गरेर नयाँ गठबन्धन बनाएको आरोप समेत लगाएका छन्। उनले भने, हामीले सभापतिज्यूलाई भनेका छौँ, अहिले केही समय पर्खनुहोस्, यो गठबन्धन जे बनेको छ यो गठबन्धनले काम गर्ने अवसर पाओस्, सरकार बनाउने धन्दाको क्रममा काङ्ग्रेस नलागोस् भन्ने कुरा भन्नुपर्छ। कसको घरमा देउसी खेल्न गएको, विभिन्न दलहरूसँग गएको कुरा आउँछ, धार्ने पुर्याउनेतर्फ लागौँ भन्ने पनि आउँछ। धोका खाने जति कुनै दिन एक ठाउँमा आए बाँकी व्यवस्था आफै हुन्छ, त्यसका लागि अहिले हतार गर्नु जरुरी छैन। महामन्त्री शर्माले चालु अधिवेशन मार्फत विद्यालय शिक्षा विधेयक पारित हुनुपर्ने बताएका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाल कम्युनिस्ट पार्टी नेकपा एमालेका केन्द्रीय उपाध्यक्ष एवं पूर्व गृहमन्त्री रामबहादुर थापा बादलले देशमा उत्पन्न राजनीतिक अस्थिरताको उपजका कारण सत्ता समीकरण परिवर्तन भएको बताएका छन्। प्रेस चौतारी नेपाल गोलमेले सदरमुकाम तमघासमा आयोजना गरेको पत्रकार भेटघाटमा नेता थापाले आर्थिक अवस्था सङ्कटमा पारेको र त्यसबाट देशलाई मुक्त गर्नका लागि पनि गठबन्धनको विकल्प नरहेको बताए। नयाँ गठबन्धनले राजनीतिक स्थिरतासँगै सामाजिक एवं सांस्कृतिक अराजकताको सङ्कटपूर्ण अवस्थाबाट जोगाउँदै मुलुकलाई समृद्धको यात्रामा लैजाने प्रमुख प्राथमिकता रहेको उल्लेख गरेका छन्। नयाँ गठबन्धनले नेकपा एमालेलाई नयाँ चुनौती र अवसर दुवै प्राप्त भएको भन्दै उपाध्यक्ष थापाले यो गठबन्धनलाई थप बलियो बनाएर लैजानु पर्नेमा जोड दिए। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसले राष्ट्रिय सभा अध्यक्षमा उम्मेदवारी दिने निर्णय गरेको छ। प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले राष्ट्रिय सभामा उम्मेदवार दिने घोषणा गरेको हो। काङ्ग्रेस सभापति शेरबहादुर देउवाको निवास बुढा नीलकण्ठमा शनिबार बसेको पदाधिकारी तथा पूर्व पदाधिकारीको बैठकले राष्ट्रिय सभा अध्यक्षमा उम्मेदवारी दिने निर्णय गरेको हो। बैठकले राष्ट्रिय सभा अध्यक्षका लागि उम्मेदवारी दिने निर्णय गरेको काङ्ग्रेसका पूर्व सहमहामन्त्री अर्जुन नरसिंह केसीले जानकारी दिए। काङ्ग्रेसले पार्टीका तर्फबाट राष्ट्रिय सभा अध्यक्ष तथा उपाध्यक्षमा कसलाई उम्मेद्वार बनाउने भन्ने बारे तय गरेको छैन। यसैगरी बैठकले राष्ट्रिय सभा अध्यक्षमा सहयोग खोज्न विपक्षमा रहेका अन्य दलसँग परामर्श गर्ने निर्णय गरेको नेता केसीले बताए। शनिबारको बैठकमा बदलिदो परिस्थिति र नयाँ गठबन्धन पछिको राजनीतिक घटनाक्रमबारे गम्भीर छलफल भएको बताइएको छ। तर सत्तारूढ गठबन्धनलाई भने टुटाउने पक्षमा आफूहरू नरहेको, बरु प्रतिपक्षमा महत्त्वपूर्ण भूमिकाका साथ निर्वाह गर्ने काङ्ग्रेसले निर्णय गरेको उनले जानकारी दिएका छन्। दर्शक महानुभाव, त्यसगरी नेकपा एकीकृत समाजवादी पार्टीका सम्मानित नेता तथा पूर्व प्रधानमन्त्री झलनाथ खनालले वाम लोकतान्त्रिक शक्तिहरू एक ठाउँमा उभिनु सकारात्मक भएको बताएका छन्। नयाँ समीकरणको सरकारलाई शुभकामना व्यक्त गर्दै उनले देशमा विद्यमान समस्या समाधानमा अब एकजुट भएर जुट्नुपर्ने बताएका हुन्। नयाँ गठबन्धनलाई दायाँ बायाँ गर्ने छुट नभएको उनको भनाइ छ। हाम्रो देशमा एक वर्ष अघि बनेको गठबन्धनको सरकार टुटेको र वामपन्थी शक्तिहरूले पहल र नेतृत्वमा यही 21 फागुनमा नयाँ वाम लोकतान्त्रिक गठबन्धनको सरकारले आकार लिएको छ। यो नेपालको समकालीन राजनीतिक परिस्थितिमा आएको एउटा महत्त्वपूर्ण सकारात्मक परिवर्तन हो। यो गठबन्धन सरकारलाई सर्वप्रथम हाम्रो पार्टीको तर्फबाट म हार्दिक स्वागत र समर्थन गर्न चाहन्छु, शुभकामना सन्देशमा लेखिएको छ। नेता झलनाथ खनालले जनचाहना र मुलुकको आवश्यकतालाई प्रतिबिम्बित गर्दै वाम लोकतान्त्रिक शक्तिहरूको नयाँ सरकार बनेकोले यो सरकारमा आफ्नो पार्टी पनि सहभागी बनेको बताएका छन्। नयाँ सरकार बन्दा आम जनतामा नयाँ आशाको सञ्चार भएको र मुलुकका वामपन्थी, देशभक्त, लोकतान्त्रिक, प्रगतिशील र समाजवादी शक्तिहरू समेत यस सरकारप्रति सकारात्मक देखेको खनालको भनाइ छ। देशको रणनीतिक महत्त्वका कारणले भूराजनीतिक शक्तिहरूको चासो दिन प्रतिदिन बढिरहेकाले राष्ट्रिय हितलाई ध्यानमा राख्दै सन्तुलित विदेश नीतिलाई अपनाउनु पर्नेमा उनले जोड दिएका छन्। यति बेला विश्वको परिस्थिति अत्यन्त तनावयुक्त बन्दै गएको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नवनियुक्त उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले आफूहरू चेक लिस्टसहित आएको र कुनै पनि कम्प्रोमाइज नहुने बताएका छन्। त्यसका लागि आफूहरू केही समय होमवर्कमा रहने उनको भनाइ छ। 405 दिनपछि उपप्रधान तथा गृहमन्त्रीका रूपमा पुनरागमन भएका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति समेत रहेका लामिछानेले शुक्रबार शिवरात्रि र नारी दिवसको शुभकामना दिँदै यस्तो बताएका हुन्। गृहमन्त्री लामिछानेको काँधमा अहिले सहकारीका बचतकर्ताको रकम हिनामिना प्रकरणमा फरार रहेका ग्यालेक्सी टिभीका अध्यक्ष जीवी राईलाई पक्राउ गर्नु रहेको छ। यस प्रकरणमा उनी आफै पनि मुछिएका छन्। नेकपा यता भने नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले नयाँ सत्ता समीकरण अनुसार आफ्नो पार्टीबाट मन्त्री बनेकाहरूलाई अलग्गै निर्देशन दिएका छन्। मन्त्रीहरूलाई आफ्नै निवासमा बोलाएर निर्देशन दिँदै उनले भने, फसाइदेलान्, होस गर्नुहोस्, सरकारलाई जसरी पनि सफल पार्नुपर्ने हाम्रो दायित्व हो। सरकारलाई सफल पार्न सकेन भने एमाले पनि असफल हुन्छ, देश पनि असफल हुन्छ। निर्देशन दिने क्रममा अध्यक्ष ओलीले प्रधानमन्त्री प्रचण्डसँग सजग रहेर काम गर्न पनि आग्रह गरेका छन्। हाल एमाले रघुवीर महासेठको नेतृत्वमा नेकपा एमाले सरकारमा छ।
दर्शक महानुभाव, त्यसैगरी रवि गृहमन्त्री भएपछि जीबी राई पाउने र हामीले पैसा पाउने सम्झने पानी छम्कने जस्तै हो। पोखरा स्थित सूर्यदर्शन सहकारीका एक पीडितले भाइबर ग्रुपमा लेखेका छन्। पीडितहरूलाई सङ्गठित गर्न भाइबरमा ग्रुप बनाइएको छ। करिब 600 सदस्य रहेको उक्त ग्रुपमा ती पीडितलाई सही थाप्दै अर्काले लेखेका छन्, पैसा पाउन सजिलो छैन, पीडित साथीहरू अझै सजग हुनुपर्ने स्थिति आयो। बुधबार नयाँ सरकार गठनपछि मन्त्रीहरूले शपथ लिँदै थिए। गृहमन्त्रीका रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति लामिछाने दोहोरिए। रवि गृहमन्त्री हुँदै गर्दा पोखराका सहकारी पीडितहरू सशङ्कित भए, आफ्नो डुबेको पैसा फिर्ता नहुने डरमा। पोखराको सूर्यदर्शन सहकारी पीडितहरूले सहकारीको रकम हिनामिना हुनुमा रविलाई पनि दोषी देखेका छन्। रवि सत्तामा पुगेपछि पीडितहरूको रकम फिर्ता नहुने डर उनीहरूमा छाएको छ। केहीले चाहिँ रवि र सहकारीका अध्यक्ष जीबी राईबीच राम्रो सम्बन्ध भएकोले पक्राउ गर्न सहज हुने विश्वास लिएका छन्। धेरै दर्शक महानुभाव, आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले मुलुकमा राजनीतिक स्थायित्व दिन नयाँ गठबन्धनलाई 2084 सालसम्म लैजाने बताएका छन्। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारमा सहभागी भएपछि पहिलोपटक बसेको केन्द्रीय सचिवालय बैठकमा केपी शर्मा ओलीले काङ्ग्रेससहितका गठबन्धन केही समय अघिदेखि नै टुटाउने प्रयास सफल भएको उल्लेख गर्दै नयाँ गठबन्धनलाई आगामी 4 वर्ष टिकाउने तयारीका साथ सरकारमा सहभागी भएको उल्लेख गरे। गठबन्धनलाई आगामी 4 वर्ष टिकाउने तयारीका साथ सरकारमा सहभागी भएको बताएका छन्। गठबन्धन सरकारलाई 4 वर्ष टिकाउने हाम्रो लक्ष्य छ। हामी सरकारमा मन्त्रालय लिन उद्धार भएर सहभागी भएका छौँ। ओलीको भनाई उद्धृत गर्दै एक उच्च अधिकारीले भने, हामीले गठबन्धन भत्काउन प्रयास गरिरहेका बेला काङ्ग्रेससहित प्रधानमन्त्री प्रचण्डको दूरी बढ्यो। त्यसपछि हामी नयाँ गठबन्धन बनाउन सफल भयौँ। हामी मुलुकलाई स्थायित्व दिन अगाडि बढ्नुपर्छ। हाल दाहालको नेतृत्वमा सरकारमा गएको उल्लेख गर्दै एमाले सरकारको नेतृत्व गर्ने बारे मौन रहेका छन्। एमाले माओवादीका नेताहरूले दुई पार्टीबीच नयाँ समीकरण बनेदेखि सरकारको नेतृत्व आधा आधा कार्यकाल गर्ने समझदारीहरू भएको बताउँछन्, तर त्यो समझदारीबारे ओली र दाहालले भने सार्वजनिक रूपमा मौन बसेका छन्। दर्शक महानुभाव, त्यसैगरी नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाललाई नयाँ गठबन्धनबाट प्रधानमन्त्री बनाउन हालका प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र एमाले अध्यक्ष केपी शर्मा ओली तयार भएका छन्। एमाले माओवादीको गठबन्धन नबन्दै भत्किने स्थिति बनेपछि निर्णायक भूमिकामा रहेका नेपाललाई संसदको बाँकी समयमा प्रधानमन्त्रीको कार्यकाल बाँड्ने सहमति भएको दाहाल ओलीले बताएका छन्। काङ्ग्रेससँगको गठबन्धन तोडेर नयाँ सत्ता सहकार्य गर्दा ओली र दाहालबीच मात्रै बाँकी समय प्रधानमन्त्री हुने समझदारी भएको थियो। केन्द्रमा मात्रै नभई केही प्रदेशमा समेत सरकार गठनका लागि समाजवादी निर्णायक भएपछि वैकल्पिक गठबन्धन बन्न नदिन ओली र दाहाललाई प्रधानमन्त्री बनाउन तयार भएका हुन्। बुधबार मन्त्रीहरूको शपथ ग्रहण अघि तीन दलका शीर्ष नेताहरूबीच बालुवाटारमा नेपाल दाहालपछि प्रधानमन्त्री हुने गरी कार्यकाल बाँडिएको विशेष स्रोतले जानकारी दिएको छ। स्रोतले भन्यो, उहाँहरूबीच सरकारको नेतृत्व गर्ने विषयमा कुराकानी मिलेको छ। अबको एक वर्ष प्रचण्ड नै प्रधानमन्त्री रहनुहुन्छ, त्यसपछि नेपालले सरकारको नेतृत्व गर्ने समझदारी भएको छ। काङ्ग्रेस माओवादी गठबन्धनमा पनि नेपालले एक वर्ष प्रधानमन्त्री पाउने सहमति भएको थियो। अब एमाले माओवादी, रासोपा, समाजवादी र जसपाको गठबन्धनबाट पनि माधव नेपाललाई त्यही समय हाराहारी सरकारको नेतृत्व गर्न दिन ओली र दाहाल तयार भएका हुन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। भरतपुर महानगरपालिकाका प्रमुख रेणु दाहाल इन्टरनेसनल मेयर अवार्डद्वारा सम्मानित भएका छन्। बेलायतको संसद भवन हाउस अफ कमन्समा गैराती उनलाई उक्त अवार्ड दिएको हो। प्रमुख दाहाललाई लन्डनका मेयर सादिक खान सहित मरिसका पहिलो महिला राष्ट्रपति अमिना गुरिब फकिल लगायतका उच्च व्यक्तित्व सहभागी भएको विशेष समारोहका बीच अवार्ड वितरण गरिएको हो। सो अवसरमा मेयर खानलाई लोकल गभर्नमेन्ट अवार्ड, राष्ट्रपति फकिमलाई international women of the year award प्रदान गरिएको छ। Political and public life award अन्तर्गत सन् 2024मा उक्त अवार्ड बेलायत लगायत विभिन्न देशका फरक फरक क्षेत्रमा ख्यातिप्राप्त 24 जनालाई प्रदान गरिएको हो। यस वर्ष उक्त अवार्ड पाउनेमा बेलायतका उपप्रधानमन्त्री ओलिभर डाउडेन, प्रमुख विपक्षी दल लेबर पार्टीको उपनेता एन्जेला रेनर, सिप तथा शिक्षा मन्त्री राज्यमन्त्री रोबर्ट हालफन, लेबर पार्टीका अन्तर्राष्ट्रिय व्यापार छाया मन्त्री लगायतले पाएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले आफ्नो काम हेर्न केही दिन धैर्य गर्न आग्रह गरेका छन्। मन्त्री भएको पर्सिपल्ट आज पहिलोपटक सामाजिक सञ्जालमा उनले आफू केही समय आन्तरिक तयारीमा जुटेको जानकारी दिए। शिवरात्रि, नेपाली सेना दिवस तथा नारी दिवसको शुभकामना दिँदै उनले आफू योजनासहित पदमा फर्केको दावी गरेका छन्। चेकलिस्टसहित आएका छौँ, कम्प्रोमाइज हुँदैन, केही समय होमवर्कमा रहनेछौँ। गृहमन्त्री लामिछानेले फेसबुकमा स्ट्याटस लेख्दै भने, यसअघि पुस 10 गते भएको समीकरणमा हालकै पदमा 42 दिन रहँदा लामिछानेले गृह मन्त्रालयबाट डेलिभरी दिने गरी काम सुरु गरेको दावी गरेका थिए। गृहमन्त्रीको पदभार ग्रहण गर्ने क्रममा अस्ति उनले आफू थप खिनारिएर निखारिएर पदमा पुनर्बहाली भएको जानकारी दिएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। पूर्व मन्त्री सुदन किराँतीले गठबन्धन परिवर्तन हुनु स्वाभाविक रहेको बताएका छन्। शुक्रबारदेखि सुरु भएको चौथो किराँत राई प्राज्ञिक सङ्गोष्ठी 2080 को उद्घाटन सत्रलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले पछिल्लो समयको राजनीतिक परिस्थितिका कारण पनि गठबन्धन भत्काउनु परेको बताए। प्रधानमन्त्रीज्यूलाई काम गर्नमा धेरै असहजता हुँदै गएको थियो, त्यसैले गठबन्धन परिवर्तन हुनु स्वाभाविक हो। प्रधानमन्त्रीले बनाएको टिम यो ठिक छ। उनले सरकारमा रहँदा जनताको अपेक्षा अनुसार धेरै काम गरेको पनि दावी गरे। म विवादित भएको होइन, विवादित बनाइएको हो। 413 दिन सरकारमा बसे, अनुभव ठुलो छ। यो 413 दिन राज्यका लागि केही होइन, तर व्यक्तिगत जीवनको लागि मेरो ठुलो उपलब्धि हासिल गरेको छु। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सत्तारूढ प्रमुख घटक नेकपा एमाले नयाँ नयाँ समीकरणबाट बनेको सरकारलाई समर्थन गर्न अन्य राजनीतिक दललाई आग्रह गरेको छ। पार्टी केन्द्रीय कार्यालय च्यासनमा आज बिहान बसेको सचिवालय बैठकले सरकारलाई विश्वासको मत दिनका लागि दलहरूलाई आह्वान गर्ने निर्णय गरेको महासचिव शङ्कर पोखरेलले जानकारी दिए। सत्ता समीकरणमा आएको परिवर्तनलाई सकारात्मक रूपमा लिएको उनको भनाइ छ। मुलुकको सङ्कटको अवस्थाबाट पार लगाउने जनतालाई आशा र विश्वास मुलुकको स्थायित्व र विकासमा टेवा पुर्याउन नेकपा एमाले सकारात्मक भूमिका निभाउनु पर्नेमा उनले जोड दिएका छन्। देशमा उत्पन्न निराशालाई चिर्ने, देशभित्रै केही हुन सक्छ भन्ने सकारात्मक सन्देश दिने प्रयाससहित नयाँ गठबन्धन सरकार अगाडि बढेको उनको दावी छ। त्यस्तै बैठकले वैशाख 8 र 9 गते महाधिवेशन प्रतिनिधि परिषदको बैठक बोलाएको छ। पार्टी स्थापनाको 75औं वर्षगाँठको अवसरमा विशेष कार्यक्रम गर्ने र देशभरका अगुवा कार्यकर्ता सहभागी गराउन योजना रहेको सचिव पोखरेलले जानकारी दिए। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रहरीले भिजिट भिसामा दुबई जान लागेका 3 जना र एक एजेन्टलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पक्राउ गरेको छ। बिहिबार राति 10:30 बजे हिमालय एयरलाइन्सको फ्लाइट दुबईबाट उनीहरू दुवैजना लागेका थिए। घरेलु कामदारको रूपमा काममा लगाउन व्यक्तिगत एक प्रति व्यक्ति 2 लाख रुपियाँ लिएर एजेन्टले दुबई पठाउन लागेको थियो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल प्रहरी कार्यालयका प्रमुख एसएसपी कृष्ण हरि शर्माका अनुसार पक्राउ परेका 4 जनालाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय अनुसन्धानका लागि पठाइएको छ। भिजिट भिसामा काममा लगाउने गरी दुबई पठाउन लागेका एजेन्टसहित 4 जनालाई पक्राउ गरी अपराध अनुसन्धान कार्यालयको जिम्मा लगाइएको एसएसपी शर्माले जानकारी दिएका छन्। पक्राउ पर्नेमा एजेन्ट भलिबल थापा र भिजिट भिसामा जान लागेका तेह्रथुमकी नेत्रकुमारी गुरुङ, अर्घाँचीकी हरि उपाध्याय, चेतनका दुर्गा श्रेष्ठ छन्। एजेन्टको मोबाइलबाट विगतमा पनि उनले पैसा उठाएर भिजिट भिसामा पठाउने गरेको प्रमाणहरू भेटिएको प्रहरीले जानकारी दिएको छ। केही समय अघि भिजिट भिसामा नेपालीलाई पैसा उठाएर विदेश पठाउने गरेको अभियोगमा अध्यागमनका 9 अधिकृत सहितलाई प्रहरीले समातेको थियो। बिहिबार एजेन्टसहित पक्राउ पर्नेले अझै पनि भिजिट भिसामा पठाउने गिरोह सक्रिय रहेको देखिएको छ। दर्शक महानुभाव, त्यसैगरी प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र एमाले अध्यक्ष केपी शर्मा ओलीबीच सरकारको नेतृत्व आलोपालो गर्ने समयबारे सहमति सार्वजनिक भएको छैन। फागुन 21मा चार दलबीच लिखित सहमतिमा सरकारको नेतृत्व नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गर्ने मात्र उल्लेख छ। एमाले नेताहरू आलोपालो सरकारको कार्यकालबारे बोल्न चाहँदैनन्। प्रधानमन्त्री दाहालले यति समय म सरकारको नेतृत्व गर्छु अनि ओलीलाई हस्तान्तरण गर्छु भनेका छैनन्, किनकि उनी सकेसम्म धेरै समय सरकारको नेतृत्व गर्न चाहन्छन्। यो सँगै प्रश्न उठ्छ के ओलीले 2084 सालसम्म दाहाललाई सरकारको नेतृत्व छाड्न सक्लान्? एमाले नेताहरू यसलाई नकार्छन्। सरकारको नेतृत्व ओली र दाहालले आलोपालो गर्नेबारे सैद्धान्तिक सहमति भए पनि यो गठबन्धन चल्दै गर्दा बीचमा केही राजनीतिक दुर्घटना हुन सक्ने आशंका एमाले माओवादी नेताहरूमा छ। नयाँ गठबन्धन बन्दा नबन्दै संसदमा बहुमत सुनिश्चित गर्न प्रधानमन्त्री दाहालले एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई हातै जोडेर सरकारमा सहभागी गराए। काङ्ग्रेस सभापति शेरबहादुर देउवाको प्रधानमन्त्रीको प्रस्ताव अस्वीकार गर्दै नेपाल नयाँ गठबन्धनमा सारिक भएका छन्। ओलीसँगको सम्बन्ध सुधार नहुँदै दाहालको आग्रहमा एकीकृत समाजवादी दुई मन्त्रालय लिएर सरकारमा गएको छ। एकीकृत समाजवादी सरकारमा सहभागी भएपछि बहुमत पुग्नेमा दाहाल ढुक्क भएका छन्। अघिल्लो गठबन्धन भत्काउने नै सफलता ठानेको एमाले मन्त्रालयमा बार्गेनिङ गरेन, जसले दाहाललाई झन सहज भएको छ।
यो गठबन्धन कुन उद्देश्यका साथ निर्माण भयो सबैले बुझ्ने सिधा उत्तर छ। दाहाललाई प्रधानमन्त्री पद लम्ब्याउनु थियो, ओलीलाई अघिल्लो गठबन्धन भत्काउनु थियो, दाहाललाई आफ्नो नेतृत्वको सरकार आयु लम्बाउनु थियो भने एमालेलाई सङ्घ र प्रदेश सरकारमा जानुपर्ने थियो। सुशासन, विकास, सामाजिक न्याय र समृद्ध शान्ति प्रक्रिया, स्थायी शान्ति अघिल्लो सरकारले दोहोऱ्याएकै विषय यसपटक पनि नयाँ गठबन्धनको सहमतिमा समावेश छन्। दाहालको आफ्नो सरकारको आयु लम्बाउने र एमालेमा सत्तारोहण गराउने स्वार्थ मिलेपछि नयाँ समीकरण बन्न सम्भव भएको हो। दाहालले जसपा एकीकृत समाजवादी र ओलीले राष्ट्रिय स्वतन्त्र पार्टीलाई गठबन्धनमा ल्याएपछि नयाँ गठबन्धनमा परीक्षा सुरु भएको छ। देउवासँग भएको समझदारी अनुसार अघिल्लो गठबन्धनबाट दाहालको प्रधानमन्त्री कार्यकाल बढीमा एक वर्ष थियो भने नयाँ गठबन्धन बनेपछि थप एक वर्ष लम्बिएको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका संसदीय दलका प्रमुख सचेतक रमेश लेखकले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको सार्वजनिक अभिव्यक्तिप्रति गम्भीर आपत्ति जनाएका छन्। प्रधानमन्त्री प्रचण्डले गत फागुन 21 गते सत्ता समीकरण फेरिएकै दिन शहीद प्रतिष्ठानले काठमाडौँमा आयोजना गरेको कार्यक्रममा बोल्दै आफू नमर्दासम्म देशमा उथल पुथल भइरहने भन्दै आफूलाई उपयोग गर्न खोज्नेलाई कुनै पनि बेला लात्ताले हान्ने बताएका थिए। प्रतिनिधि सभा बैठकमा बोल्दै काङ्ग्रेस सचेतक लेखकले देशको प्रधानमन्त्रीका लागि यो शब्द शोभनीय नभएको बताए। लात्ताले हान्ने कसले? प्रधानमन्त्रीले कसलाई हान्ने, किन हान्ने, कसरी हान्ने? यो मेरो हो कि देशको दुर्भाग्य हो? म त त्यो देशको नागरिक र सांसद भएको छु जसको प्रधानमन्त्रीले मलाई लात्ताले हान्ने कुरा सिकाउँदै हुनुहुन्छ। लेखकले भने, म प्रधानमन्त्रीको ध्यान आकर्षण गराउन चाहन्छु। यो विषयमा सम्मानीय प्रधानमन्त्रीले जवाब दिनुहोला। काङ्ग्रेसलाई जवाब चाहिएको छ। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पछिल्लो गठबन्धन तोडिनुमा काङ्ग्रेस नै जिम्मेवार रहेको आरोप लगाएका छन्। बिहिबार संसदमा उठेका महत्त्वपूर्ण विषयमा आज जवाब दिँदै प्रधानमन्त्री दाहालले सङ्घीय र प्रदेश निर्वाचनमा काङ्ग्रेसबाट अपेक्षित तहमा सहयोग नभएको देखि काङ्ग्रेस महासमिति बैठकमा भएका निर्णयहरू समयलाई कारणका रूपमा चर्चा गरेका छन्। प्रधानमन्त्री दाहालले भने, निर्वाचनमा नेकपा माओवादी केन्द्रले जुन तहमा काङ्ग्रेसलाई सघायो त्यही तहमा आफूले सहयोग पाएन, त्यसले आपसी विश्वास कमजोर बनाएको थियो। निर्वाचनपछि माओवादीलाई सरकारको नेतृत्व दिने सहमतिबाट पनि नेतृत्व पछाडि हट्यो। एउटा परिस्थितिमा नेपाल फेरि जोडिएपछि एक पछि कोशी प्रदेशमा त काङ्ग्रेसको एउटा समूहले विद्रोह नै गर्यो। गठबन्धनको नैतिकताको कमी कसीमा त्यो विद्रोह दण्डित हुनुपर्ने थियो, तर त्यसले पुरस्कृत पायो। राष्ट्रिय सभा निर्वाचनमा त्यो समूहले माओवादी उम्मेद्वारलाई अन्तर्घातबाट पराजित नै गर्यो। प्रधानमन्त्री दाहालले काङ्ग्रेस महासमिति बैठकमा बिना सन्दर्भमा गठबन्धनको निन्दा गरिएको बताएका छन्। जुन गठबन्धनले काङ्ग्रेसलाई पहिलो पार्टी बनायो त्यही गठबन्धनको निन्दा गरिएको उनको भनाइ छ। निर्वाचन आउन 4 वर्ष बाँकी छँदै गठबन्धनका साझेदारहरूमाथि अनावश्यक र बेमौसमको मानमर्दन कतैबाट पनि विवेकपूर्ण र राजनीतिक थिएन। साथै काङ्ग्रेस महासमिति बैठकमा स्टल नै राखेर धर्मका नाममा हस्ताक्षर अभियान चलाएको प्रति पनि प्रधानमन्त्री दाहालले असन्तुष्ट जनाएका छन्। सँगै लोकतान्त्रिक गणतन्त्र स्थापनाका लागि वृक्षी शान्ति सम्झौतामा हस्ताक्षर गरेको अनि समावेशी धर्मनिरपेक्ष र समाजवाद उन्मुख संविधान निर्माणको मुख्य साझेदार रहेको नेपाली काङ्ग्रेसको महासमिति बैठकमा स्टलले राखेर जसरी धर्मका नाममा हस्ताक्षर अभियान चलाइयो त्यसले काङ्ग्रेसको संविधानप्रतिको प्रतिबद्धतामै आशंका जनाउन सक्ने जमिन तयार गर्यो प्रधानमन्त्री दाहालले भने। त्यस्तै प्रधानमन्त्री दाहालले महासमितिमा पेश गरिएको राजनीतिक प्रतिवेदनमा माओवादी जनयुद्धको दानवीकरण नै गरिएको 2047 सालकै संविधान ठिक भएको आशयको प्रतिवेदन वितरण गरिएको पनि उनको भनाइ छ। यी कुराले पनि विगतमा मिलिसकेका सैद्धान्तिक र वैचारिक विषयमा समेत शङ्का र अविश्वासको वातावरण बनेको प्रधानमन्त्री प्रचण्डको भनाइ छ। सरकारका रूपमा हामीले विभिन्न क्षेत्रमा उल्लेखनीय उपलब्धि हासिल गरे पनि तीव्रता दिन नसकेको दाहालको स्वीकारोक्ति छ। तेस्रो कार्यकालमा आफू केही काम गरौँ भन्ने लागेर पनि गठबन्धनका केही घटकबाट मैले अपेक्षित साथ पाइनँ। मैले यही सम्मानित संसदमा विश्वासको मत माग्दै गर्दा यही रोस्टमबाट भनेको थिएँ, तेस्रो पटक म प्रधानमन्त्रीका नाममा लेखाउन वा सिंहदरबारमा अर्को कार्यकालको फोटो झुन्ड्याउन यहाँ उभिएको होइन। एक वर्ष कार्यकाल पुरा भएपछिको सम्बोधनमा त मैले कार्यक्षमता प्रमाणित नभए वा देशमा सकारात्मक परिवर्तन ल्याउन र आशा जगाउन नसके पद ओगटिरहने घोषणा नै गरेको थिएन। मेरो यो तहको प्रतिबद्धतामा गठबन्धनका केही घटकबाट मैले अपेक्षित साथ पाइनँ, त्यसैले गठबन्धन फुट्यो। सरकारको गतिसँग आफै असन्तुष्ट रहेको उल्लेख गर्दै प्रधानमन्त्रीले काङ्ग्रेससँगको गठबन्धन तोडिएको कारणबारे भनेका छन्। मसँग दुई विकल्प थिए, औसत र तदर्थ सरकार चलाएर पदको रक्षा गरिरहने कि पदको जोखिम उठाएर भए पनि आफ्नो राजनीतिक प्रतिबद्धता अनुसार राष्ट्र निर्माणमा लाग्ने। मैले दोस्रो विकल्प रोजेँ। त्यो कति जोखिमपूर्ण थियो र छ, पछिल्ला दुई दिनका घटनाक्रमले देखाइरहेको छ। अब यो कति परिणाममुखी हुन्छ त्यो पनि विश्वासको मत लिने बेलासम्म प्रारम्भिक रूपमा परिमाणित भइसक्ने मेरो विश्वास छ।
दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। एमाले उपाध्यक्ष विष्णु पौडेलले नयाँ सत्ता गठबन्धन कुनै पनि लेनदेन र स्वार्थको गठबन्धन नभएको बताएका छन्। प्रतिनिधि सभाको बैठकमा सम्बोधन गर्दै पौडेलले संविधान सम्मत सहयात्रा आफूहरूले गरेको उल्लेख गर्दै अब यो गठबन्धन दुर्घटनामा नपर्ने दावी गरेका हुन्। इतिहास कहिले पनि सेल रोटी जस्तो घुम्दैन, यो स्प्रिङ जस्तो हुन्छ। हिजो जे भयो अहिले फेरि पनि त्यही होला भन्ने नसोच्नुहोला। पौडेलले काङ्ग्रेसप्रति लक्षित गर्दै भने यो स्वार्थको कुनै लेनदेनको सहयात्रा होइन, जनताका आकांक्षा पूरा गर्ने सहयात्रा हो। यो विगतका अनुभवबाट, यथेष्ट अनुभवबाट बनेको हो, यो दुर्घटना हुनेवाला छैन। उनले सरकारलाई संविधानको रक्षा, कार्यान्वयन, राष्ट्र हितको पक्षमा एमाले लाग्ने उनले बताए। त्यही अनुसार अहिलेका समस्या समाधान गर्न सरकारलाई सहयोग गर्ने बताएका छन्। नयाँ प्रकारको सहयात्रा आरम्भ भएकोले यो सफलताको साथ अगाडि बढ्ने पौडेलको दावी छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सत्ता समीकरण बदलिएसँगै बनेको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको मन्त्री परिषद विस्तार भएको छ। उक्त मन्त्री परिषदमा 16 जना मन्त्री थपिएका छन्। उनीहरूलाई शीतल निवासमा आयोजित विशेष समारोहमा राष्ट्रपति रामचन्द्र पौडेलले शपथ ग्रहण गराएका हुन्। नेकपा एमालेका रघुवीर महासेठलाई उपप्रधान तथा भौतिक पूर्वाधार, पदम गिरीलाई कानुन हरि उप्रेतीलाई रक्षा, भगवती चौधरीलाई महिला बालबालिका, राजेन्द्र राईलाई खानेपानी, दामोदर भण्डारीलाई उद्योग, ज्वालाकुमारी शाहलाई कृषि, बलराम अधिकारीलाई भूमि व्यवस्था मन्त्रालयको जिम्मेवारी दिएको छ। त्यस्तै माओवादी केन्द्रका नारायण काजी श्रेष्ठलाई उपप्रधान तथा परराष्ट्र, वर्षमान पुनलाई अर्थ, शक्तिबहादुर बस्नेतलाई ऊर्जा, रेखा शर्मालाई सञ्चार र हितबहादुर तामाङलाई पर्यटन मन्त्रालयको जिम्मेवारी दिएको छ। त्यस्तै रासोपामा रवि लामिछानेलाई उपप्रधान तथा गृहमन्त्री, डीपी अर्याललाई श्रम, विराजभक्त श्रेष्ठलाई युवा तथा खेलकुद र सुमना श्रेष्ठलाई शिक्षा मन्त्रालय दिएको छ। हिजो बिना विभागीय मन्त्रीको शपथ खाएका रासोपाका डीपी अर्याल, एमालेका पदम गिरी र माओवादीका हितबहादुर तामाङलाई पनि आजै मन्त्रालयको जिम्मेवारी दिएको हो। त्यस्तै एकीकृत समाजवादीका भानुभक्त जोशीलाई सङ्घीय मामिला तथा सामान्य प्रशासन र धनबहादुर बुढालाई पनि सहरी विकास मन्त्री बनाइएको छ।